हाम्रो भाग्यले
भयो।
ल एउटा बजा।
तिमी मिसिन गनले हान, तिमी मिसिन गनले हान, म मटेङ्ग्राले हानिदिन्छु अरे।
मटेङ्ग्राले हो मुला। ए बोल्नै नजान्ने रहेछ अब।
के मटेङ्ग्राले? झुक्कले चाहिँ शब्दमा म शब्द मिलाएर टु बन्दुक।
खोर्सानी भेट्छ बाबु। ऊ त कार्टुन छ बेटा।
मटर खोइ कहाँ छैन चना मटर ऊ आलु यहीँको त भात लगेको उयो आलु
लिनु है राजु, लिनु भात खानुपर्छ।
दिएको किन उ गर्यो?
त्यो त खाने।
अनि फेरि निनी बिचरा हामीलाई पर्खिरहेको बिचरा बुढी मध्ये अरू भन्दा
साह्रै गले चाहिँ क्या त चाहिँ।
लाउँछु
ल मैले फालेँ त्यसो भए।
सानो एउटा भोला दिनु न।
कहाँबाट ल्याउनु तँलाई चाहिँ भोला बेलाको बेला।
है आज मेरो पाला आयो है त। चिटिक्कको सानो चुरुक्क लगाइ।
अगाडि चाहिँ गोबर हो कि
भोला छैन नि त, कहाँ म भोला बोक्दिनँ त।
त्यहाँ दुइटैको चाहिँ कटाउन मजाले तुन्ची।
एउटा मात्रै छ अरे। तुन्ची त्यहाँ छ।
भोला खाने
यो लड्छ होला आज कति।
कसको फोन आयो?
उठाइदिएन।
चाहिँ
पातलो पातलो आउनु कि राम्रो अडिन्छ।
बिन्द्र बाबुको टाउकोमा चाहिँ ठिकै होला, हामी अरूकोमा चाहिँ।
मेरो त निको जे पनि आँट्छ मेरो त।
बेले उसको ड्युटी जाने बेलासम्म त छुट्टी मागेर बस्छ, बेल दिउँसो एक बेला भनेर।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो यहाँनिर तिहारको टिका यसरी सुरु भइसकेको छ। हाम्रो धेरै भनौँ न माइतीहरू हुनुहुन्छ एकजना चेलीको।
कसको छ राम्रो
चाहिँ हाम्रो
ओसोमा रेटेर दिइरहेको रहेछ। यहीँ चाहिँ मान्छे जमघट हुन्छ, यहीँ पैसा पाइन्छ भन्ने माग्नेलाई पनि थाहा भयो कि ओसोमा पार्कमा पुरा दिइरहेको थियो।
उता प्रसादहरू रोटीहरू पनि देखाउनु।
ल
ह्याप्पी तिहार। अब एकछिनपछि चिसो बियर दन्काउने हो।
यसै गरेर हाम्रो नाना हुनुहुन्छ यहाँनिर।
हाल 1500 लिएर हाल।
यसै गरेर यहाँबाट पहिला यो पो देखाउनु पर्यो नि त होइन नाना?
हेर्नुहोस् है गाइस, सप्तरङ्गी टिका,
सप्तरङ्गी टिका हाम्रो काठमाडौँबाट आउनु भएको छ हाम्रो नाना।
मेरो एक दर्जन बढी माइतीलाई पुज्ने हो आज मैले।
सबै तयारी भइसकेको छ।
अब चाहिँ यो ढोकामा थोरै टाइट हुनु अनि भरे फेरि सलवा लाउनु।
सबैतिर ठिकै
पहिला यहाँ चढाउनु पर्यो।
यहाँनिर ओखर फुटाउनको लागि ओखरलाई सुरुमा पूजा गर्दै हुनुहुन्छ हाम्रो नानाले।
यति नै चाहिँ ढोका अहिले होइन, ढोका त एकछिन म लगाइहाल्छु।
म त हान्दिनँ, हान।
हाफै हुन्छ साँच्चै।
जान हान्दै के हुँदैन हौ मलाई।
सप्तरङ्गी होइन नाना?
कालै भइन्छ।
परदेशी मान्छे हजुर, परदेशी मान्छे।
एकछिन पकै 5 मिनट।
दिदी कालेले डङ पार्दैन मत्तले ठ्याङ हाने त्यहाँ।
किन हौ? डङ पारेर भित्र आउनु त्यो बुहारीलाई अघि।
हाने
त्यो त नपड्काउँदा भन्थ्यो पटेका।
ए चुम हौ चुम भनेको त के हो के हो नि, कहाँ पड्काउने पलरदेखि कालेको
म चाहिँ यहाँमा रातले तोडेपछि मात्रै दियो बाल्नु पर्यो।
ल आज हाम्रो
यसको भागलाई बाहिर राखिदिन्छु म, मलाई
के गर्ने को नि बोल्दैन त भन्छ।
देश सिन्धी।
पर भाइ हौ ल पर म।
एकदम छाडा नै ज्यादा नै
हिन्दी न बोल्ता है छुटा चता है।
छाडा चाहिँ को बोल्छ?
यहीँ छ त।
काले बोलेन।
ओ परमेश्वर भयो भयो
लाज गोरा
ल बसौँ अब मिलेर आइज। यो फोटो लिन्छ भने लिएर एक पिस लान हुन्छ आफ्नो त होइन। ल त्यहाँभित्रबाट नानी सबैको
ल बाबा भयो भयो भयो। हरे राम हरे राम पैसा छैन गोदी छाम कृष्णको
थालौँ त, थालौँ थालौँ भन्नु।
एकछिन लाउँछु
ल मैले थालेँ त्यसो भए।
त्यो त त्यो कलसमै बस्नुपर्छ।
झर्छ नि त्यो।
कसको?
ऊ पल्लो छ
लाँदिन।
ल हर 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 गङ्गे परमेश्वर।
अलिक राम्रो आशीर्वाद पैसा धेरै कमाओस् भनेर चाहिँ हान्नु पर्यो।
होइन घुम्नु त पाउनु न पहिला
उल्टो राखेको छ त अनि के त्यसै त हुन्न।
ल है अब मेरो माइती राजाहरूलाई म पहिला यसो गर्नु पर्यो।
यसरी घुम्नु पर्ने उल्टो घुम्छ त।
नाच्न त घुम्ला न अहिले।
हजुर हर हर हर।
मेरो ओरिजिनल भाउजू बुहारी चाहिँ यिनीहरू दुइटा रहेछ। ल म स्टार्ट गरेँ ल। अब दाहिने पर्नु भयो तै।
दाहिने र देब्रे।
कतिजना पो? 10जना छ गनाउँछ।
कहाँ बढी छौ नि?
ठ्याक्कै 10जना हौ। हामी दुईजना 12जना 13जना।
मैले भाउजूहरू त अहिले गन्दा गर्ने नि।
10जना।
मुख्य मन्त्री एउटा छ।
10जना पो गन्देर यार, 11 नि यो।
मेरो लिची पनि हो।
त्यसै त 12 13 नि पर्दैन।
ऋषि भन्नु बित्तिकै
यस्तो गर्न कति छ नि।
टक टक टक
कम पैसाको छिटो गर न।
यो कैला छ।
भविष्यको हिरो हो नि त।
भाउजू तपाईँ उठेर मलाई उ त्यो पानी
पानी पनि दिएन त अनि त्यो घुमा घुमाइ गर्छ।
अहिले दिउँला नि एकैचोटि।
यो
तर तिनचोटि एकैचोटि खुवाइदियो भएन।
कहाँ अनि घुम्दै पानी दिने पो त अनि।
त्यो अहिले अप्ठ्यारो छ अनि।
भाइटिकै खानु दिनु जान्ने
यसलाई त बरु
पानी त खुवाएको त नि।
पानी खानु परेन
भनेपछि त फिल्ममा चम्चा बिनाको फिल्म चल्छ त्यस्तै हो क्या। कहिले नगरेको आफै गरिहाल्छ त, चुप लागेर बस्न।
सिकाउनु परेन, पानी खानु परेन हामीले।
भनेको त सुन्नु नि।
हो पानी खान्थ्यो कति खान्छ?
अब दिइहाल्छु नि।
तिन खेप घुमाइसक्यो, अब कतिखेर दिन्छ नि?
दिन्छु त अब लास्टमा।
यो तेलै लागेको छैन, यो तेल ल्याएको होला, यो तेलै लागेको छैन।
अनि आन्द्रा भुँडी निकालेको छ कान्छोले त।
अनि भाइ होइन अघि।
अहिले पानी दिने बेला
अगाडि पो हालिसक्यो।
गर्मीमा अनि
होइन, पानी दिने बेला चाहिँ हाल्ने हो के?
हामीले चाहिँ नभनौँ, हामीले ल्याइहाल्यो, मैले चाहिँ हाल्नु बाँकी छ। जारी मामुलाई पैसा मागेर
तिनचोटि खाऊ न एकैचोटि।
एकपल्टको तिनचोटि भइहाल्छ बहिनी। हतार भइसक्यो बस।
हो नि त अनि बिस्तारै गरिहाल्छ नि।
दाइ ऋषिले नि
लाग्छ नि।
होइन यसले त खाँदैन।
भयो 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 भयो।
ल परमेश्वरी रोग कष्ट राहु केतु गर।
तिनचोटि खाए
मेरो बहिनीको यसरी नै सालै पछि मानिरहनु परोस्। ए आजै पनि ए तिले पानी छैन त।
एकचोटि लास्ट गर।
हर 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 गङ्गे नासुदे 10 बजेको मासु किनिदे हर हर जाऊ बगाएर दे सबै बगाइ लग्यो रोग कष्ट हर हर।
मेरो ऋषि पनि
गाडे नुन चाहिँ हानिस निम्ति
लिची खाँदैन।
दिदीकोमा
लिची खाँदैन।
अहिले खान्छ।
पप्पु दिदीकोमा टिका लाउनु लगिदिनु त्यसलाई। जा भाइ।
दिदीको खान्छ होला नि त नि।
अहिले आमाले जाँदैन भन्दै थियो।
जान्छ नि
भन्दै थियो, अहिले पुऱ्याइदेऊ न त नि।
मान्दैन त होला त।
मान्नु पर्यो नि त आमा।
नभए पनि
पप्पु दिदीले टिकी टिकी लगाइदिन्छ ल, टिकी यहाँ तोर्देसँग।
हात नहलो हात
हात नखाऊ बाबु आमा
अहिले लगेर
आफैले लैजान, त्यो झन् रुन्छ हो त्यो।
आइट हाल्छ कुदेर।
त्यही त होइन, तैँले सकेपछि
यहाँ पालो आइन्जेल त
आमाले पुऱ्याउँछ अरे क्या भइगयो नि त अहिले।
त्यहाँ पनि त ढिलै हुन्छ होला नि त।
पप्पुलाई भोक लागेर भनेको नि त्यसले।
कतिजना छ त्यहाँनिर? दोर्जे
तिनजना अब ऋषियासँग चारजना।
अनि गोत्रे र दोर्जे अनि एउटा
ऋषि अरे
उयो के अरे ऋषि, अनि कतिजना छ?
चारजना।
चुरोट खानु फेरि बुवाले त
दाजु टोपी निकाल्नु।
के हुन्छ चुरोट खाँदा चाहिँ?
हुँदैन, हुन्छ नि त, यो भनेको त कहाँ
लगाइदिनु है।
ल
लो खाँदिन उसो भई बसिरहोस्।
भिडियोमा आउँछ, नखाउ न अहिले त।
के स्मोकिङ गर्नु हुँदैन त?
त्यही त भनेको त, म चाहिँ भनेको छु
काकाको जस्तो पो रहेछ दाजुको कपाल त।
अनि
यतैबाट गर्छु ल।
दारेको सन्तानहरू
ए सेम रहेछ बुबुको पनि। पहिला जुल्फी थियो नि त।
ठिकै हो, दुईजनाको यताको चाहिँ अब छैन, तेल पनि तालुमा डाइरेक्ट जान्छ।
सर्दी भएको छ
हो र, त्यस्तो भएको छ बुबुको।
सकियो।
कालदारको त मजाले सकिन्छ होला।
मेरो त
थोरै थोरै लगा न हौ विधि।
ए मुन्गाने एकदम पाक्नु गर्न। ए तेरिका बाउले च्याउ हाल्नु कहिले तेल नपर भयो। हरे राम हरे राम हरे राम।
धनगढीको विराज भट्ट होइन नि त, यो बगुवाको विराज राई हो।
छुवा ए छुवा जम्मा जुम्रा पर्छ भरे त्यो तेलले। कृष्णको बाजा बज्नु ताले आज।
दाजुलाई के भयो अरे निम्तो अहिले पो पुग्यो अरे। मैले झन् अस्ति भनेको अझ बेले दाजु फोन गर्छु भन्दा भन्दै भ्याइन, नानाले गर्दै के गर्यो।
ठिक छ, आइहाल्यो।
सरको त निकाल्ने बिजी नै बिजी हुन्छ नि।
बेले उसको ड्युटी जाने बेलासम्म त छुट्टी मागेर बस्छ, दिउँसो एक बेला भनेर।
उम्रियोस् भनेर भने कि नभनेको
ठिकै छ। नउम्रियोस्
कहिले कपाल दुख्दैन मेरो दाजुको झर्दा।
कस्तो झरेर सकिन आँट्छ, तिक्लो बनाउनु पर्छ क्या झर्नु थाल्यो भने।
छैन उम्रिराख, कहाँ झरेको छ।
भाग्य मानेको यस्तै हुँदै जान्छ क्या, भाग्य मान्छेको तक्लो हुँदै हुँदै जान्छ।
एउटा फेन पनि बलबहादुरले बनाएन अन्त दियो म।
थियो त माथि।
ए ठिकै छ, गर्मी छैन त।
ठिकै छ त।
अब त झ्याल ढोका खोलिदिनु त दाजु।
ए आन्टीलाई
अप्ठ्यारो उयो हुन्छ नि त।
हुन्छ हुन्छ, आएर
नराम्रो आउँदो रहेछ भिडियो।
ए
ठिकै छ त, शीतलै छ त अहिले।
त्यहाँ छेउमा बस्नेलाई अप्ठ्यारो हुन्छ क्या।
ठिक छ, यिनीहरूलाई यो नलगाऊँ भने तर लाउँछु होइन।
दिदी मलाई चाहिँ एकदम त विधिमा त नदले मेरो कपालमा त।
धुन नि
भोलि एकचोटि नहुँदा
हाम्रै होला सबै लाउँदा नि हुने खालको।
सुँगुरको जग्गा जस्तो।
बरु
डम्बरेको कपाल ठिक छ नि, सुँगुरको जग्गा जस्तो।
मलाई थाहा छ अब
एक बोतलै लगाइदिँदा चाहिँ ठिक हुने रहेछ।
दुखाउँछु कि भन्ने डर हुन्छ नि, अब भनिहाल्थेँ नि म त।
सुँगुर भनेर
भयो।
त्यही भएर डब्बल
पुगेको छैन नि त, छोड्न त्यहाँ।
म नलाम भनेर टाउको दुख्छ क्या तेल लगायो भने।
एक लिटर तेल त त्यहीँ गइहाल्ने रहेछ त नि हाम्रो डम्मेको कपाल।
यसरी राख, अहिले झरिहाल्दो रहेछ है। अनि
पालपाली ढाका टोपी।
झन् आज चाहिँ भाइटिका भएर नुहाएर मात्र नभए त अरू बेला
यति
नुहाएन होला नि यसले।
नुहाइस् त?
नुहाएन हौ।
त्यो तेल नलाएर तेरो कपाल यस्तो जर्रे भएको झरिसक्यो त है दाजु तेरो बरु।
असार साउनको त्यस्तो बाढी पहिरो पानी पर्दैन त कपाल छिर्दैन थियो।
कहाँ थियो भाउजू हजुरले पानी
भाग्यमानीको त्यस्तो हुन्छ।
त्यो कपालभित्र छिरेन भने त अनि सर्दीहरू लाग्दैन, टाउकोमा सिट्ठी लाग्दैन।
त्योसम्म लगाइदिनु।
उक्किन्छ पो त, बढी मोटो बन्छ।
बेसी मोटो चाहिँ
पातलो पातलो आउनु कि राम्रो अडिन्छ।
बिन्द्र बाबुको टाउकोमा चाहिँ ठिकै होला, हामी अरूकोमा चाहिँ
मेरो त निद्रा जे पनि आँट्छ मेरो त।
हाम्रो कोचेकोमा अलिक घट्छ।
तेरो ताल ठुलो छ कि मेरो ताल ठुलो छ? त्यो गरौँ न।
बाङ्गो हुनुभयो दाजु थोरै मतिर।
नै हो।
सबैले भाइटिका खाइसकेछ, हामी मात्रै ढिलो रहेछौँ।
गरी गर्दा उठ्नु पनि पर्छ होला, आमा चाख्यो पुग्छ।
कहाँ 1 बजे?
मैले 1 बजे भनेको थिएँ थाहा भनेर।
मिमीको माथि पर्खिँदा
अनि बाउहरू गइसक्यो त, बाउले खाएपछि उसले भइहाल्छ त। हामी यहाँ एकैचोटि जाने ग्रुप भयो अब।
कान्छे मिमी कम्ती डर हुनुहुन्छ।
रामान्तिके।
रामान्ति।
गानु हिजो कति जित्यो तासमा?
के हो रामन्ती भनेको?
बल्ल त घर पुगे यहाँबाट खाएर।
निनीको फुल नाम।
गोल्डन वान।
कतिलाई जानुभयो?
तिमीहरू कहाँ तिमीहरू छोडेर हिँडिहाल्यो।
हाम्रो बाबाको
तिनीहरूको त मलाई थाहा त
माथिदेखि फर्केर यहाँ आएको होइन त हामी?
कहाँबाट?
माथिबाट।
ल्याउ म त घर जान्छु भन्दा त इकोको जेठा हुन्छ तैँले
सालो इकोको सालो थियो क्या।
यो त्यहाँदेखि आएर फेरि बियर सियर सड्काएर गएको त केटो त।
अनि तिलु विष्णुको भाइ होइन?
नाच्यो एकछिन तिलकियारसँग।
यहाँ
ए म त्यति खाएको थियो।
मजाले लागेपछि मजाले लाउनु पर्छ।
म त्यत्रो गोल्डनमा 4-5 लडाएर मैले।
म देउसी खेल्नु गएन त।
बियर।
त्यसै 5000 माग्छ।
अप्सन ए यसलाई चाहिँ उयो ल्याउँदै थियो, यो पनि गएको रहेछ।
किन देउसी खेल्नु गएन तँले? हामी तलसम्म खेलेर
परसम्म देख्छ त होइन यहाँ तपाईँहरूको
मोटे घर मोटे सुन्नु पछि हो, म त झरी गएँ को त।
कहाँ यो गयो देउसी खेल्ने हिजो?
मागो लिएर फर्स्टमा गएको होइन यो?
यो पो भनेको।
अनि गएन, लेडाले ल्याइदिएको
हो र?
पिठो
गइस्?
अनि लेडाले ल्याइदिएर त नि यहाँ आएको यो।
एक्लै गइस् त देउसी खेल्नु?
यसले मादल बोकेर गएको, यो पछाडि गएछ। अनि लेडाले ल्याइदिएर राखेर अनि फेरि म गएँ, फेरि अनि लेडाले फेरि आएर फेरि हामी गएको। अनि
हुन्छ हुन्छ लगाउ न, सेतो त बिचमा हुन्छ नि।
साइडमा बस्छ बाबा गलो ल। अनि कहिले काहीँ त
नखेल्नु नि बुहारी, मुन्गा नै मुन्गा नै।
अनि त्यहाँ थमेल राख्नु परेन।
अहिले यो अरू साप्ने यहाँ तपाईँको चाहिँ खिचेको छु।
ल
अरू चाहिँ
भिडियो गरिरहेको छ है काहीँ हौ।
त्यो त मुन्गा नै मुन्गा नै
नखिच्नु चाहिँ नभन्न। नखिच्नु चाहिँ नभन्न।
के थाहा? टिका लाउनु पाइरहेको छौँ, यहाँ माला छ यत्रो।
चुप लाग्न हौ काहीँ।
ए वाइ वाइ
हेर टिका कसरी लाउँदै बरु त्यहाँ चाहिँ कति रङ लाग्दो रहेछ
हात काम त छैन नि अहिले त।
लगाइसक्यो हेर्न अब थिचेर थिचेर बुको टिक्रै गलाइसक्यो।
मेरो टिका ठुलो छ कि उसको टिका ठुलो छ?
खै दाजु यहाँ
नारी हेर्दा नै थाहा हुँदैन यहाँ।
लु लैजा त भाइलाई टिका लाउनु। उसको आमालाई बोला माथि।
दाजुको बिर्सिरहेको।
आमालाई बोला न माथि पहिला।
पर दिदीले टिका लगाइदिनु।
आन्टीसँग दादा टिकी लगाउनु। नै तरमा जाउँ ल दिदीकोमा। हिँडेर जान्छ दिदीको, बोकेर हुँदैन नि।
त ननिस्के अब भाइ उठ्दैन नि। कहाँ जान्छ हौ त?
एकछिन पुरा रायल छ त।
आउ त विद्या कहाँ गई? टिका लाउनु दिनुपर्छ नि।
माथि मिलाउँदै होला नि।
किन मिलाउनु?
सामानहरू।
मेरो तङमा ओड्डा बुढा दिएको बिच्किँदै थियो, लगाइदिए दाजु भन्दै थियो।
डम्बरले चलायो भनेर।
बोलाई
ओड्डा सोड्डा त भिडियोमा भरे उनीहरू
ओड्डा भने
माग्नु परेन, लानु पर्छ। पप्पु दिदीकोमा टिकी लाउनु जानुपर्छ अब
पैसा चाहिन्छ चाहिँदैन तँलाई? दिदीले पैसा दिन्छ अरे।
आयो आयो, अब पर गएर टिकी लाउनु ल।
पप्पुकोमा लगिदेऊ।
पैसा देऊ न त अनि पो आउँछ त।
निनीको पनि लाउँछ होला नि त नि।
अहिले सकेकै छैन उसको बाबालाई। अनि तिमीले त कस्तो ढाँटो भेटिगयो?
यिनीहरूलाई त भाउजूहरूलाई लाएर पो लगाइदिन्छु त हौ।
दाईहरूलाई लगाउनु भएको छैन।
टिका चाहिँ
जाउँ न त्यो पप्पुलाई भोक लागिसक्यो अरे हौ।
लागिसक्यो त मान्नु परेन। यता यहाँसम्म ल्याइदेऊ न तिमी चाहिँ।
हुँदैन अरे क्या, म बाहिर आउनु।
हुन्छ हुन्छ,
आउन तिमीले।
यहाँ कोही बोलेको छैन, यो म त कटक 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 बोलिरहेको छ।
ठिकै छ त बोल्ने।
ए वाइ वाइ हुन्छ त, अलिअलि बोल्यो कमेडी पनि हुन्छ।
हामी नबोलेको त कारणै अर्को छ नि त।
टिका लाउने दिदीको
टिकी माला लाउने कि नलाउने? अघि माला लाउने भनेको क्या तिमी? माला अघि माला लाउने
दिदीले पैसा दिन्छ अरे क्या मुलाको साग।
माला माला पप्पु दिदी भाइलाई माला लगाइदिनु।
कहाँ उहिले हाम्रो ताराले त नि रोकोले नि बोलाए बोलाएर नि लास्टमा रोकोले रोकोले भन्थ्यो
त्यो अलिकति ब्याग सार न त। ए अब त साँच्ची ब्याग सर्दा हुन्छ, ब्याग सर्दा हुन्छ,
हुन्छ त घुम्नु पर्दैन।
एकजना हो त पनि ब्याग सबै ब्याग छ। यो तान्न त पछाडि ब्याग अब त
ए यताको ब्याग भनेको
यो तान अलिक बल छोड्दै त यो त भुइँमै रहेछ साँच्ची।
ल
कहाँ यसले त नि आमाले यत्रो सिङ्गाले हातमा कमाउँदै दिएको हामीलाई लगाइदिएको पहाडमा। तल त के थाहा छ र, हामीलाई थाहा छ।
जन्मेको थियो त नि त्यति बेला।
बुढै भइसक्यो
त 51मा कि 49 51 50
हात टेकेपछि म साह्रै दिमाग खराब भइहाल्छ।
म काठमाडौँ 49 सालमा आउँदाखेरि त नानी थिएछ। यो कहाँ 49 48 49 सालतिरै जन्मेको
अनि अहिले त डन छ नि त नि हाम्रो घरमा त नि।
तर यसको उमेर कति भनेको छ?
50।
51 वर्ष। 49 सालमा म आउँदाखेरि त जन्मिरहेको थिएँ सानो।
चैते भएर चाहिँ हो।
के को चैते? साउनको भयो त।
को यो म भन्छु।
ए
म काठमाडौँबाट आउँदा जन्मिरहेको थियो। नानी 1-2 महिनाको थियो। 49 साल
चैते त आज बल्ल तारे भिरमा रमाइलो हुन्छ।
चैतमा हामीले चैते धान रोप्दै थियौँ।
म जन्मिँदा हो त हौ।
त्यही त साउने धान रोपेर
सबै रामनवमी मेला जाँदै थियो अरे क्या ऊ। त्यो चाहिँ कहिले हुन्छ रामनवमी मेला?
ए हो रामनवमी मेला
चैतमा हौ धान रोपेको।
चैतमै त यो पनि त
रामदामी मेला माथि लाग्छ कि दिङ्ला बजारमा।
हाम्रो कान्छा जन्मेको थिएन अनि म फेरि इन्डियाबाट आउँदाखेरि हाम्रो कान्छा
यो धेरै कराएको किलकिले टाल्दै हाल्दै। ल परमेश्वर मेरो बहिनीले दिएको आशिष चाहिँ ट्याक्कै लागो। राहु केतु गराएर सबै जै जाओस् है मेरो बहिनी। टिका चाहिँ सिधा लाग्ने फेरि बाङ्गो होइन नि।
छालै बाङ्गो छ त बाङ्गै त हुन्छ।
बाङ्गो
धेरै हल्लेको
छालै बाङ्गो छ अरे।
आमाले
आफू बोल्दै
तिम्राको बुढीले त्यो पत्र लेखे जस्तो चिपचिप इटेरसम्म लगाइदियो नि तान्दै।
कसैको यस्तो निधार यस्तो यस्तो बाङ्गो बाङ्गो हुन्छ नि त।
आमाले त्यस्तै बनाएछ के गर्नु त, सेरीले भन्दैन र मेरो आमा बाबुले मेरो खुट्टा बाङ्गो भएर दियो भनेर।
सेरी बाउ साँझ गयो भयो
गइसक्यो
पहाड।
भाग्यमानी उसपालि दुईचोटि जाने भयो।
आफ्नो जन्म पुग्ने होइन होला नि तल।
दुईचोटि
फेरि पनि जानु पर्यो, गएर आएर फेरि उभै फर्किनु।
किन?
पहिला उपरले धोबी हान्दैन नि।
कसलाई?
तिनजना चेलीहरू छ।
त्यो त काठमाडौँ गएर बसिरहेको छ कि हान्थ्यो त्यसले।
को?
हो
जिते
जित कुमार।
कहाँको?
साइली र माइली र नाप्टारी त होला कान्छी
कहाँको त नि?
जिते हो काठमाडौँ छ अहिले, घर बनाएर उतै छ उनीहरू।
मुसेटारको झगडा परेको थियो।
अनि सानो मारामार भएको होइन, खड्कीले बचाएको हो त।
कहिले?
जित कुमार
एउटा भागेको
त्यस्तो भएर त नामा यहाँ बाउको आइपुग्दैन थियो
होला।
नआउने हो त, हाम्रो खड्कीले बचाएको भयो त नि।
अहिले त जित कुमार
मारिदिन्थ्यो नि, कहाँ राख्थ्यो त उनीहरू धनी, यिनीहरू गरिब, मारिदिइहाल्थ्यो।
कान्छा मरेर मरे छैन।
को
जित कुमारको
उहिलेको
कान्छा त
दाजु टिचर मान्छे साह्रै ज्ञानी हुन्छ नि, बोल्दा नि बोल्नु
के को मर्छौ? के को मर्छ? पोहोर पर हामी भेट भएर
फर्स्ट टाइम है हाम्रो त।
उसको बाउ भन्दा बुढो भएर बसिरहेको छ घरमै छ।
यस्तै छ कुङ्टे।
के हो बिर्से
अगाडि
खाएको छ हौ।
होइन, फर्स्ट टाइम दाजुलाई त मलाई यादै छैन।
खाएको छ भने
कहाँ त मरेको?
कति गर्नाले
आजै हो फर्स्ट टाइम
मैले जानेको चाहिँ।
दसैँको टिका चाहिँ धेरैचोटि भयो, सँगै भएको होला।
टिका चाहिँ लाउन आयो, दसैँ टिका त लगाइहाल्छ नि, मावली घर हो।
दाजुलाई कसले लगाइदिन्थ्यो?
माथि
होइन होइन, यहाँ बगानमा झरेको बेलामा
विष्णुले लाउँदै विष्णु अहिलेको यहाँ
विष्णु पनि नाना बुबु हो।
निर्मला त
अनि विष्णु र म एक साल रे, म असारको रे ऊ।
अनि किन
बहिनी त हाम्रो कान्छा बहिनी कान्छी अनि के त अब अन्तरेकै बहिनी भनेपछि अनि अन्तरेको जेठो होइन कवि कान्छा।
हाम्रो निर्मला थोरै आँट्यो त अनि कति वर्षको अनि उता रियाममादेखि तल बलवानी एक्लै आइपुग्नु
सानो
5-6 वर्ष।
पुसेलाई दुःख दिएको नि त त्यतिखेर त अनि भागेर झरेछ बिचरा पुसे खोज्दै खोज्दै घरै आइपुगेको थियो नि।
आँटी हो।
अलाहाम बुढो रानी सानो दुःख दिएको त नि।
अन्तरी भाउजू
होला हर्का पन्त देवचम पाइला तुवा थिएन खा त मिल्दैन घुर्चेन मलाई।
ट्र्याकमा भोला दिनु न।
दाजु स्कुल गइहाल्नु भयो, त्यसको मौका भएको नि म।
सोधिन आइपुग्नु
अघि
बिचरा
मैसा खाता बिहाकन मैया छर्के
साँच्ची नै अब चाहिँ हान्दैछ यता कि
मैले हेर्दैछु त्यहाँ छत्रै टोपी लगाएको।
मैले त बिहानै उठेर नुन खोर्सानी पिसेर बेलुका दारुले भात रुचेन।
गङ्गा। गङ्गा उता कता ट्र्याकमा भोला सर ल्याउ ल्याउ भाइ हेर्न है कति च्यापाउनु उयो त मलाई पनि चाहियो कि भयो पर्दैन।
हस्।
रोटी खाँदाखेरि
छपनीले छान्छन् डबकीले हान भाइ टिका खाँदा पेटै दुखिसक्यो नि।
चुम्ची यहाँ आऊ, यहाँ आऊ त। उता खाटमा से कालो ट्र्याक पेन छ हेर त, त्यहाँ गोजीमा भोला छ, यहाँ ल्याइदेऊ त।
पछाडि पछुवा हुनु पनि घाटो त घाटै हो नि, कहिले आउँछ हौ पालो।
कुरा एउटै हो क्या, अगुवाले पनि त वेट गरेको छैन र।
ए हामी चाहिँ गइगएको छौँ त, बसिरहेको छु।
म त गएँ उसो भए।
जा जा त कहाँनिर दुःख मेरो बुढो एकछिन बाहिर हावा खाएर।
दुई तिनवटा लिएर आऊ।
त्यो झन् अस्ति दसैँमा पो त आम्मा 2 बजे गडारीको पालो आएको
सोल्टी नै त भएको जति सबै ल्याउनु नि। के कता दुई तिनवटा।
दुई थाल यो सकिसक्यो, कानाले आशीर्वाद दिनु छोड्दैन।
कतिवटा छ?
त्यो सोल्टिनी त्यो नल्याउनु, त्यहीँ राख्नु त्यहीँ।
एउटा थियो कानाले बाटोमा छिनालो
के
भोला कि झोला।
सिङ्गे धुप पनि सकिन आँटेछ।
सकिँदैन ढिलो छ।
कुनै सिङ्गे धुप त ढिलो बल्दो रहेछ आम्मा।
अस्ति गान्डुको मैला गनाएको साइलाले पैसा मरे यहीँ छैन हौ, सिङ्के धुपधुप जस्तो गनाएर।
केटो छ त थाहा छैन।
फेरि बिगारी पठाएछ झन्।
केटाहरूसँग काम गर्दा ए
उँधो हेर्नु पर्छ, उँभो हेर्नु चाउरी पर्छ।
यस्तो अनुहार उँधो बना न, यस्तो खुम्चा
कान्छ
ए सोचेर बसेको छ।
दुइटाले अहिले फाइट पर्ला जस्तै गर्ने। है साथीहरू त अहिले पो फाइट पर्छ कि के हो भन्थे त्यहाँ गाउँको केटाहरू।
को को?
हौ कान्छा र माथि झोको जार जार जस्तै अहिलेको अहिले के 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 भन्दा गर्ने हेरेपछि औ कमलका बाउ र माथि झोको होला।
को को अरे दाजु? ए
एउटाले तल यहाँ आमा त भइरहेको हुन्छ अनि भुइँमा खसिदिए पो त अनि नदिँदा अर्कोले ठोकिहाल्दैन अनि
यस्तै हो यस्तै हो साथी यस्तै हो भनिदिन्छ।
हाँसी यहाँ
बातै मिल्दैन अनि।
ऊ सेकुवा खानु गएको बाघ खोलामा ब्याटल सुनेर एउटा ऱ्यापमा एउटा लोकदोहोरीमा ब्याटल हो नि।
कसरी ऱ्यापमा चाहिँ
झुक्कले, यता चाहिँ लोकदोरीमा।
अर्ग्यानिक नेपाली हो नि त हामी, अर्ग्यानिक।
यता चाहिँ झुक्कले म मिसिन गन जस्तो गोली बुटुटुटु हानेर
मट्याङ्ग्रा अरे उता फेरि
के के भनेर यो हानेर पाप प्रहार गर्छु मेरो शब्दले अरे। के त तिमी मिसिन गनले हान, तिमी मिसिन गनले हान, म मटेङ्ग्राले हानिदिन्छु अरे।
मटेङ्ग्राले हो मुला, ए बोल्नै नजान्नु रहेछ अब।
के को मटेङ्ग्रा अरे?
झुक्कले चाहिँ शब्दमा म शब्द मिलाएर बुटुटुटुटु बन्दुकको गोली जस्तो हानिदिन्छु भन्छ होइन।
मैले भने शब्दमा शब्द, तर म चाहिँ गुलेले मोटा।
यो मैले यो सबैलाई सेतो पहेँलो लगाइदिएको चाहिँ आज मेरो लक्की हो क्या यो केसरी।
गुलेलेको मोटा
सेकुवा बाखला पोली खानु गएको
केसरी हो क्या, त्यही भएर आइपुग्यो डम्बर बहादुर।
हान्दै गयो नि दाजुले चाहिँ।
अरू बुधेको निरा त मैले यादै पो नगरेको रहेछु।
मिसिन गर्नुको कुरा आउँछ अर्को खेलेमा त के हो त।
अनि एकपल्ट त्यो किरणको दिदीको बिहामा पनि होला सुरु चाहिँ त्यहाँ गरेको ब्याटल
कसले?
दुईजना झुक्कले।
झुक्कले भागेन त्यतिखेर मेरो ब्याटलले।
भर्खर आएको थियो जेलबाट। कसले हारो त त्यतिखेर?
राम्रो।
हारजित त अब घर आएर छुट्टिन्जेलसम्म हारजितै हुँदैन
उसोमा आउँछ ब्याटल।
ए बलेर के त जस्तै ढुङ्गाले दिएर टाउकोमा त्यो चोसमा अनि माथि गएर कराएर हान्यो अरे। त्यहाँदेखि पिँढी फल्नु छोड भन्दै त्यहाँ
के गरेर यो
के गरेर यो
त्यसले फल्नु छोड अरे।
म नथिएको यिनीहरू मारामार हुन्थ्यो त्यो बुढाले तल सुतिरहेको थियो, त्यो जाँड खाएको बटुको टेकेछ केटाहरू क्या, माथि गएर त्यो छानामा जाँड लागेर तल झरेर बुढा पानी आएछ भने जाँड जुरुक बुढा त उठेको नि त्यो जाँडले भेट्दा क्या। त्यो बटुको जाँड छिटेर माथि टिनमा गयो नि त, टिनमा लाग्यो, टिनमा गएर झर्दाखेरि बुढाले चाहिँ पानी परेछ भनेर जराक जुरुक बुढा त मुलाले के को बारेमा, चुरोटको बारेमा,
चुरोटको बारेमा अरे फेरि उनीहरूले मिलेर गएको।
एउटालाई उता पक्रिन्छ अर्को आउँछ, अर्को पक्रिन्छ अर्को आउँछ, लास्टमा दुईजना पिँडाले घालु छिरेर ढुक्का छोडिदियो त्यो। अन्त घुम्दै थियो फेरि त्यहाँदेखि पछि त फेरि मिलेर झर्दै थियो। उसले चाहिँ हिँड मेरै बाइकमा जानुपर्छ भन्दै थियो, म जाँदिनँ त एक्लै जा, म हिँडेर जान्छु भन्दै थियो। के दारे चाहिँ तल आएर सँगै आयो कि त किरण माथि आउनु
कहाँ ए पिँडाल गएर पुरा दलेको।
त्यहाँदेखि फेरि भन्नु छोड।
कसले भनेको?
किरणले कथा गरिरहेको छ। किरण चाहिँ अताले छ क्या, किरण चाहिँ घरमै सुतेछ, तलबाट हेरिरहेको छ बरन्डादेखि माथि। छुटाउनु मान्दैन त केटाहरू, अब के गर्नु, एक्लो चाहिँ सबै बुढाहरू मात्रै छ। प्यार गाडी दुईजना प्यार गाडी छिरेको छोडिदिएको भने चिम्बली दलेर पिँडालुको नाच।
त्यहाँदेखि पिँडाले फल छोड भन्दै बलेर केटाले दलेर फलै छोड भन्दै।
एउटा भोला दिनु नि।
कहाँबाट ल्याउनु तल चाहिँ भोला बेलाको बेला।
है अझ मेरो पाला आयो है त। चिटिक्कको सानो चुरुक्क लगाइ।
अगाडि चाहिँ गोबर हो कि
भोला छैन नि त, कहाँ म भोला बोक्दिनँ त।
त्यहाँ दुइटै गोजी कोट्याउन मजाले तुन्ची।
एउटा मात्रै छ अरे।
तुन्ची त्यहाँ छ भोला खाने
यो लड्छ होला आज कति
कसको फोन आयो?
उठाइदिएन।
कालीबहादुर।
लास्टमा त तिमी नै परे जस्तो छ।
कान्छीको फोन गर्छ यो?
कसले गर्यो?
ज्वाइँले होला।
उठाइदिएन नि।
833 ज्वाइँको हो र?
नन्दको।
अलि लात्तीले भेट्छ।
कान्छीले उता पुग्ने होला टिका लाउनु होइन कि?
लाउनु पर्ला दाजु, के हुन्छ।
मेरा भाइ भोलाले उयो उसको उयो जान्छ होला ल।
खोले मात्रै ल्यायो कि थोलै ल्याएर आयो?
तल हेर्न, तल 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 नहल्ली।
भन्दैछु त म।
फोटो खिच्दा चाहिन्छ त्यो।
एउटा भोकमा ढोकामै छिना खायो सुई।
एकचोटि त मलाई पुरै 1 बजी थाल्यो अनि याद छ दाजु, एकपल्टि निधारै भरिदिएको।
हस् हजुर, छिटो गरौँ न हौ। माथि फेरि
के छिटो अब यत्रो 10 भाइले बहिनीलाई टिका लगाइदिँदा
कबीरलाई विश्वास गर्दा लानुहोस्।
थोरै टाइम लाग्छ।
को
हिजो
अहिले हो, अहिले
20,000 पैसा उठा भन्दै त
उठ्यो होला, उठ्दो रहेछ हौ। हामी त्यहाँ एकछिन हेरेको टन्नै पैसा उठ्दो रहेछ। म त निद्रा सकिनँ आइहालेँ।
म त 2-3 घरमा न आशिक दिन्छ न के दिन्छ गाँठ्यो।
त्यो ग्रुपमा तपाईँ नै भयो डान्सर चाहिँ देखियो फेरि।
अरे भाइ म त
अगाडि के भिडियोमा हेरेँ मैले।
म त दिएको दिएको नि। म त नि मेरो मित दाजुको घरदेखि त झरीमा उठाएर मरिदिनु।
को हो मित दाजु भनेको चाहिँ?
म जेठा होला।
गने।
यिनीहरू फेरि पर विशेष
ल है लगाइसके हेरौँ।
ल
टिका नचलाउनु टोपीले, दाजुले नि टोपी
तपाईँले उयो
त्यो लिएर आउनु थाल्यो अब टिका लगाइदिनु।
पाउनु न पहिले यो लाउनु पर्यो नि।
फुल लगाइदिन्छ अनि
यो काहीँलाई चाहिँ नअतारी न हौ कान्छो ल आउनु यहाँनिर हो माला लगाएको छिटो एकछिनै दिनु।
एकजनाले लगाइदिँदा हुन्छ कि सबै लाउनु पर्ने?
सबैले लगाइदिनु पर्ने दाजु।
एक एक लगाइदिउँ, एक एक थरीको।
एक एक थरी
म सेतो लगाइदिन्छु अनि
हात सिधा हुनेले सेतो, अनि त्यहाँ
यहाँदेखि उतै भ्याइहाल्छ।
एउटाले लिएनै दियो कान्छी। तैँले त कहाँ भेट्यो यस्तो मखमली फुल त अनि?
म त्यहीबाट ल्याएको।
किनेको नि हो त्यत्तिकै दिन्छ।
ल है जेठा बुबु। ओ बुढा जाए।
होइन कलरले ठोक्नुपर्छ।
यसरी लगाइदिन्छु नि त ल। ए यो पालि अब यस्तै भयो।
ठिक छ ठिक छ।
यो त राम्रो त सबसे भन्दा यो लाउने हो हाम्रो।
उहिलेको यसमा त परम्परा लाउने।
घाँटी चिलाउँछ होला दाजु अब यसो।
हुन्छ हुन्छ केही हुँदैन, चिलाउँछ।
ल आउने चाहिँ के गर्नु, माइतीहरू धनी भएर उता आउनु सकिएन।
अलिक ब्याग जाए दाजु। सेवा के
न अब उतै आउनु पर्ने हो नि, अब सकिएन।
आउनु न हौ एक साल त आइदिनु नि।
हामीलाई अनि गाडीले काठमाडौँ जाने गाडीले बोक्नु सक्छ त हामीलाई।
मेरो मन जस्तो
हो त नि, यत्रो मान्छे
कुनै भत्किजान्छ, हामी चढेर गयो भने त गाडी पुलै भत्किन्छ।
लड्नु अनि माला त टन्नै ल्याउँछ।
अनि भाउजूहरू
21वटा छ।
राम्रो काम
पुग्दैन पो जस्तो लाग्यो मलाई।
पुग्छ कति तिनजनाको छ नि भाउजूहरू पनि।
ल
तिनजना त।
सबैजनालाई सेवा। कहाँ पहिले कहाँ आइज भन्छ यसले?
आइज कान्छी।
तैँले त बुङ
यो फुलले छर्केकै छैन नि त।
ए अँ है साँच्ची।
यो फुलले
ए ल बुङ त अघि पो छर्क्यौँ भने बिर्सेछु पो।
ठिकै छ। अब अब पनि छर्किँदा हुन्छ।
अहिले त पर्साउने हो त। अहिले त पर्सिने हो त।
साँच्ची त हो, सबैलाई छर्क्यो अब चाहिँ।
बिर्सेछ हुन्छ के हुँदैन।
आँखा छर्केमा पछि बिचरा न्यु आँखादेखि अब उयो पिक्नी पिक्नी बुम्छ।
अन्त नि
धेरै त हाम्रो काहीँ हल्ला गरेर
अघि छर्किनु पर्ने नि त, ठिकै छ।
अलिक थोरै आउनु दाजु।
दाजु अलिक बाहिर आउनु नि, कता तपाईँ त कुनामा खाँदैको खाँदैको फेरि।
हो नि साँच्ची छर्केकै छैन नि त।
झन् के भयो त, उ पनि दिनु छ नि त अझै ऊ।
हुन्छ हुन्छ हुन्छ, अब पनि भइहाल्छ।
होइन अघि टिका
हात थाप्नु है।
हर हर गङ्गे।
हो यो चाहिँ राम्रो हुन्छ कि छर्केको चाहिँ। हर हर उयो
हात थाप्नु दाजु।
हर हर गङ्गे।
थुप्रै
ए पुग्छ।
आमा तोर्जेल त लगाइदिइसक्यो।
मलाई लगा भन्दै
कम्बरमा हात लगाएर
जे हुन्छ राम्रोकै लागि हुन्छ क्या। ल हात दाजु।
हस् परमेश्वरी हर हर गङ्गे नासु दे, 10 पैसाको मासु किनिदे हर हर।
पुग्ने रहेछ भाउजूहरूलाई। अब त्यहाँकोले पुरा भाउजूहरूलाई त्यहाँ
हर घर
त्यही भएर त म दुई ठाउँ गरेको त नि। अलिक
मेरो हात नै परेन। ए
म पारिहाल्छु नि।
त्यो फुलले चिसो भयो या डोनालो तर्सिस पो त।
पुग्यो अब।
भयो भयो भयो। नासु दे नासु दे, 10 पैसाको मासु किनिदे।
छ, नाच्नु पर्दैन अझै यहाँ।
भाउजूलाई पुऱ्याउँछ कि
पुगिहाल्छ चारवटीलाई
काइँलाई धेरै हतार भइसक्यो, छिटो छिटो उसलाई नै
हुँदै गर्छ नि राजु।
रातभरि कमाएको अनि ए के अरे
बसी बसी
एउटा
ठिक पारेको छु क्या। कानमा सिउरी दिनु पर्ने थियो कि।
यही फुल
यो चाहिँ नयाँ प्रविधि भयो है, किनभने यसरी दिएकै थिइनँ।
ल ल,
फुल पनि मिलाएर दिएन, सानो सानो पैसाले
भइहाल्छ, सानो ठुलो एउटा फुलै हो।
ए ल
पारा त
दुईजनाको लाग्यो कि
पुरै मिलाएर त
नभएपछि के गर्नु त?
म त अगाडि सकेँ हो। भएको त
म उसले लाएर राम्रो देख्यो त।
फेरि कानमा चेपेर टोपीमा सेर्नुपर्छ कि
झरिहाल्छ।
गोद्रे र हाम्रो प्रकाशे चाहिँ हाइटी हुने रहेछ है रिनङ खालमा।
यो त कहाँ यो खानु
फेरि फेरि बोलो फेरि
को प्रकाशे
म त गर्ने नै अन्त
म पनि लगाएर म त गइहाल्छु।
उनको भन्छ झन् पर्छ नि अल्गो होला।
तेरो काकीहरूलाई लगाइदिएछु।
काइँला
यत्तिकै भइहाल्छ नि।
पर्छ नि अल्गो त खुवाउँछ।
मलाई नि हालिदिइहाल्नु न, म अनि
के कह त तँलाई चाहिँ
छ नि।
पहिला त यस्तो सगुन दिने मान्छे हुन्थ्यो र पो छिटो हुन्थ्यो।
उसले
चिन्दैन होस्।
टिका लगाइदिनु
पहिला तिमीले लगाइदिनु पर्छ टिका।
होइन होइन, यो खुवाउँछु अनि लास्टमा पो त।
हो
दुई दाँत छ।
ल
अहिले ढोक्नै लास्टमा।
हस्, हस् हजुर, छिटो छिटो गरौँ न।
यो चाहिँ लिने काम मात्रै गर्नु।
त्यो गोर्खाली कहिले निस्किने हो?
मिस्टेक पो गऱ्यो गाँठी। मैले त यो पो लिएको त कोसेली, यो पो खुवाउँछु त दाजुलाई।
हुन्छ, खाइसकेँ मैले पैसा।
निन
एउटा खुवाए नि हुन्छ हौ, सबै खुवाइरहनु पर्दैन त।
सबै खुवाइदिएको नि। नकारा न हौ। तँलाई नै मैले धेरै खुवाउँछु।
तँ चाहिँ लुगा तिम्रो छैन लुगा? लुगा लगाएर लाउनु पर्छ नि माला।
लुगा लगाएर
ए लगाइसकेको लुगा त्यसले अब जति लाग्यो त्यतिकै।
दाजुलाई पनि बहिनीले दुहारेकै हो हतार हतारमा ल।
बिस्तारै खुवाउनु है। उयो चाहिँ खुवाइदिएन, यो चाहिँ रोटी
बाटो नआउँदौ त काइँला।
त्यो काठमाडौँबाट लिएको हो क्या कोसेली?
ए नेपालमा छैन, काठमाडौँमा रहेछ नि।
यो भनेको किनेको तिमीहरूलाई भनेर बनाएको चिजै अर्को हुन्छ नि त हौ दाजु। तर कस्तो भयो भने टाढाको बाटो ढिँडै भइगयो।
शक्ति आइछ।
कहिले धेरै पाएको छ।
यत्रो क खान्छ
अहिले चाहिँ दामी भयो।
ओइ टोपी दे उता।
कसले देऊ टोपी?
यो त
लगा त भाइ, लगा त टोपी।
सुनसरीको धलाहरू के अरे
कति पैसा दिनु?
खान्छौ त्यो हत काट्नु खोल न, निकाल्दै गर न, अनि दिदीलाई देऊ न।
एउटा एउटा दिनु नि बुवादी बहिनीले
दिदीले दिन्छ।
निकाली चाहिँ भ्याउन।
ए बुवाले दिँदा पनि भइहाल्छ नि।
यो रहेछ यो प्यातर के
हुन्छ हौ, दिँदा त हुन्छ।
बोल्दा पनि रिसाउँछ केटाहरू।
अनि
अझ झन् दुई भाइ नआएर पो त, दुई भाइ आएको भए तिमीले अझै पर्खिनु पर्थ्यो।
बा आउँदैछ नि त।
आउँदैनन्।
ठुला ठुलो आइदिनु अनि एउटा एउटा आइदिनु ल सबैले।
अझै यसको थुप्रै छ, अनि यी यता प्लास्टिकमै छ, सबै दिइसकेर चाहिँ हामी टिका लगाइदिउँ।
दिन्छु पहिले तपाईँहरूलाई भोक लागेको छ कि यो खाने गर्नु न।
ए आज दिनु छ?
अनि
म गोर्खाली त अनि कसले खान्छ हौ घाँटी?
चम्ची चाहिन्छ कि के गरौँ?
झन् जिस्काइराख भने झन् बोलिहाल्छ क्या।
ल यहाँ राखिदिन्छु ल, खानु है, गम गम खाइसकेर लाउँदा नि हुन्छ।
चिसो नलिएको छैन है
लाउने अनि
म त मासु त खाँदिनँ पनि, नदिए पनि म खाँदिनँ पनि।
चिसो त
म मासु खाँदिनँ हौ।
आएकै फुलको।
ए सानो म त नखाने।
किन?
त्यो चुचु हेर्दा घिन लाग्दो छ, सेतो न सेतो गाँठी आम्मो।
नखाने न त उहाँ लानु परेन भाउजू।
कतिवटा दुई भाग तिन भाग।
भाग त राख न।
म भाग भइसक्यो, म त सिरुट
खान्न भन्छ, म त छेत्रीको बुढी अब
चमच न एउटा हुँदैन बुबुलाई पनि चमच ल।
मैले
भाउजूलाई उठा, भाउजू
अब अरू त टाढा छु, ल्याउन सक्नुहुन्न। काठमाडौँ एकचोटि आउनु होला सबैजना।
कोसेली लिएर आउनु पर्छ।
त काठमाडौँ नआउनु सक्दैन त, यस्तो दुःख पाइयो त नि। काठमाडौँ आउने भए त यस्तो बिराई दिने होला। यसरी मेरो बहिनीले सालै पछि खुवाइरहनु परोस्,
बाँचिरहनु परोस् भन न। बोल्नै जान्दैन जस्तो मलाई, बोल्नु त
छेउमा हुनुहुन्छ अनि
अब काठमाडौँ बोलाउँछ, काठमाडौँ जानु हाम्रो पनि
यस्तै त। हामी तल भीमनगर पुल भत्किँदैन मलाई गाडी, हामी हाम्रो
तिमीहरूलाई ढोगेँ म। अरू गिलासहरू परे परे
पर्दैन हौ त्यो के त
रङको हो नि,
खाँदै गर्नु न।
गिलासमा खानु पर्यो, यो अर्को गिलास ल्याए कान्छ।
यहाँ छ
बोतलमा खाने, म चाहिँ बोतलमा चाहिँ सक्दिनँ।
बोतलमै।
ओ ऋषि, कति दिइस् पैसा?
राजा
के ल्याएछौ गाँठी अनि? मैले भनेको त हामी दिनु पनि छैन, तँलाई पनि दुःख नहोस् भनेको। अब यस्तो दियो भने हामी कहाँबाट दिनु गर्ने? यसको नै दिने हाम्रो अधिकार छैन।
लिनुलाई लगाएको त
यस्तो अन्त अब हामीले पनि अब बहिनीलाई पनि माइतीहरूले दियोस् भनेर होइन नि त, हामीले पनि दिइहाल्नु छैन, बहिनीले पनि अब माइतीहरूले धेरै दियोस् भनेर
यत्रो दुःख हात गरेको छैन अनि दिनु सकिँदैन। अनि भरे यहाँ त हुन्छ नि त।
यहाँ
लिएर खाउँ न त।
बहिनीले टिकै लगाइदिइसकेको छैन।
खानु न खानु, केही हुँदैन।
ल हुन्छ, पहिला
खानु बुवा।
होइन, अब हामी त खाइसकेको अब।
हो बुबु।
पानी ल।
ए खर्च होइन, यो सस्तो खाले ल्याइदिएको, महँगो त अब उतै आउनु भनिदिएको।
अगाडि राख्नु।
ए त होइन।
ए म त होइन नि।
सबै
मलाई त्यस्तो कालो कालो छैन।
खैरो थिएँ किनभने मैले सेतो जान्दैन।
होइन होइन, त्यो मैले सोचेको कुरा दिनु हुँदैन।
ए बाबा हुन्छ जुन भए पनि।
पुगेन नि त, यहाँ मिलाउनु पर्दैन सबैलाई बराबर। ल
ल परमेश्वरी लेच्चा हो सोच्चा हो।
खोइ मेरो कान, मेरो दाजु दुईजनालाई सोचेको हो क्या, कालो कालो दिनु।
त्यो कालो चाहिँ मलाई राम्रो
मेरो कान्छा दाजुलाई तिनजनालाई तिन भाइ सेट, दुईजनालाई पुगेन नि त, एउटै निकाल्ने अनि
भइगयो त। मेरो बिहार मात्रै पोख्थ्यो यत्रो।
एउटै डिजाइनको दिएको तिनजनालाई।
सानो साइजको छ भने हुन्छ है मलाई।
लेच्चा हो सोच्चा हो अरदाङ माइती भाइटी खुवाउने हो।
अरे त अब चाहिँ तपाईँहरूले अप्सनमा साट्न सक्नुहुन्छ है।
ल
यहीँ छ।
यो सेतो दिएन बुबुलाई, सेतो
हो दाजुलाई होइन, तर तिनजना दाजुभाइ
कतिको मैला चिन्छ यसमा।
सेतो लाउनु न त दाजु।
यो राम्रो हो
तिनजना उयो छ त।
सेतो
हुन्छ, ठुलै लगाइदिनु न।
अनि यत्रो भाइले लाउँदाखेरि
के बनाएको?
अचार यस्तै यस्तै हो। चना मटर खोइ कहाँ छैन चना मटर, ऊ आलु
ए अँ त्यही भएर त
यहीँको त भए लगेको।
बहिनी दिएको
उयो आलु
लिनु है दाजु, लिनु, भात खानुपर्छ।
बहिनी दिएको किन उ गर्यो?
त्यो त खाने।
अनि फेरि नि बिचरा हामीलाई पर्खिरहेकोले बिचरा बुढी मध्ये अरू भन्दा पनि
साह्रै गलेछ कि क्या त चाहिँ।
अर्को
रुखै भयो त
होइन, बसेर लाउनु।
बल्ल सेन पङ्क गई सेकारेछु हुन्छ।
ल अहिले
माथिबाटै लगाइदिएको मैले।
हप्ता।
हिँड्नु है दाजु।
टिका हेर्दै लगाइदियो।
म त्यतै आउँछु।
ल ल लगाइदियो, तिमीले पहेँलो लगाऊ नि त्यो।
दाजु तेरो पछाडि राख्न।
उता हो कान्छी, उता उता उता।
मैले झोला कहाँ राखेँ?
थाल त अहिले फेरि आफू लाने नि घर फेरि।
यो थाल त अनि
तपाईँहरूको है।
ए थाल हामीलाई दिएको
टपरीको साटो अनि
टपरी माग्छ त।
कुन लगाइदिनु भयो दाजुले?
हेर न त्यहाँ।
यो लगा नि तैँले यो।
होइन, यो लागेको छ, कि लागेको छ, लागेको छ।
त्यहाँ हेरेर लगाइदिएन, आँखा देख्दा चाहिँ के हो?
कहाँ आँखा कमजोरी भइरहेको है, घाँटीमा पनि लागेको छैन।
कान्छाले लगाइदिन्छौ?
घाँटीमा भरे
यहाँ हो।
म छ त।
कान्छा छ त अनि।
यहाँ म मेरो बहिनीको लगाइदिन्छु नि।
ठुलो भयो, ठुलो। सानो लगाइदिएन।
खाउ न यो।
खोइ त अडिनु अडिएन।
खाउ त के हुन्न।
म मेरो बहिनीको म लगाइदिइहाल्छु नि।
अनि मलाई नि त्यो मटर त्यहाँ हालिदिनु।
भिडियो सकिएको बुहारी
हुँदैछ नि।
कति राम्रो दिएको है फुलले।
मेरो बहिनी
त्यो उठाउनु न हौ, त्यो कहाँ ऊ त उठाउनु
अब भात खानुपर्छ।
अब
कुन लाग्यो?
एउटा लगाइदिनु।
अस्तिलाई नि
आ,
दाजु रोटी त है बिक्री हो।
यहाँबाट भात पनि दिइसक्छ अनि।
है ठिक छ दाजु। ओ यसो बाचा त हो।
खाऊ है।
कस्तो हो यो?
अति गर्ने सरको होला नि।
ए
ए यो त मेरो नि।
होइन यताको।
होइन मेरो हौ।
मरेको।
मैले खोलेर खाइसकेको छु।
ज्ञान त छैन र नि। लास्टमा बच्चाको लगाइदिनु ल यो पहेँलो हात कामेर के लाउनु लिएर।
ए। पैसा पो दिएको छैन नि साथी, यसो तिर्नु पर्ने थियो अलिअलि भाडा त। पैसा पनि छ कि छैन गोजी पो खोज्नु खाएको पर्छ होला।
कान्छी दिदीलाई उठाउ त, भात दिनुपर्छ दाजुहरूलाई।
पैसा पनि
भयो।
ए खोइ कान्छा आइज त।
छैन रहेछ।
कुन लाग्यो?
तेरो इच्छा।
अलि हलाउनु न।
भन्न म त्यो
यो लगाइदिनु यो त्यसरी।
कान्छी उठा उठा त उठा न।
भाउजू भात
एकछिन हौ, हामी
टिका लाउनु।
म माथिबाट थाल ल्याउँछु। तातो भात खानुपर्छ है।
भात खानु।
भातै सेलाइसक्यो होला।
ल। खै हाम्रो खै।
ओइ ल
दाजु ल आउनु।
त।
फुल लगाइदिनु न त मलाई। ए ठिक पारी।
मैले ठिक पारेँ, अझ चाहिँ कुन लगाइदिनु।
भयो भयो तैँले लगाइदिनु।
माला खुवाउँदा भइहाल्छ नि, माला पुग्दैन होला नि त।
ल हो भातीको तेरो
ए त भात चिर्ने हो।
यसरी नै बाउमा
यताबाट चाहिँ
उता चाहिँ
कस्तो भात दिएको यसले चाहिँ।
हुन्थ्यो, मैले दिइहालेँ ल।
गर्छस् त अनि।
यो हाम्रो कोचे प्यार लपलपे।
हुन्छ हुन्छ।
छोड्दैन त है। ल
के को लप लप।
यतैमा आउनु।
हुन्छ हुन्छ।
फुल लगाइदिनु अलिअलि। तेरो चिम्टीको भाँची गयो कान्छी।
ल ल।
खै त्यो उयो फुल लगाइदिनु, एउटा माला लगाइदिनु न एउटा।
माला
माला टन्नै छ त नि।
साट्न उहाँ बुहारीसँग होला।
अब चाहिँ नलाइदिनु भए नपुग्ला। 21वटा लिएकोले हुन्छ। 17 जना हुनुहुन्छ, 3टा उब्रियो है।
खै कतिवटा उब्रियो
त छोड्दैन मलाई।
भयो भयो त्यति दाजु बाता गरे हुन्छ।
दिइहाल्ने छैन।
ठिक छ ठिक छ दाजु। भयो हौ, निहुरिनु पर्दैन। अब हातमा पैसा
माइती भनेर त्यत्रो बाटोबाट सम्झेर आउनुहुन्छ, माइतीहरूले दिइहाल्ने छैन। चेली हो अब ल है अब।
आउनु ल।
नमान।
काठमाडौँ सबैजना।
अब आउँछौँ हामी। मैले गाडी किन्दैछु क्या, एकचोटि आउने गाडी।
घाटा हुन्छ होला।
भाइ,
बुहारी टिका लगाइदिन्छ।
म त्यतै आउँछु त।
अब
हामी बाहिर जाउँ।
लु खानु है, खानु।
हामी त्यतै बसौँ न।
हुन खानु न, भात पस्केपछि बाहिर जानु।
भाउजूलाई लगाइदिने होला नि त।
भाउजूहरूलाई पनि त्यहाँ लगाइदिइहाल्छ।
होइन, अप्ठ्यारो भयो भने बाहिर बसेर खाउँ, कने चाहिँ
यहीँ बजाउने अब।
अलि भयो के
भात त खाने नि।
त्यो खानु हजुर।
बिदा दिनु गर्नुहुन्छ, जुठा हुन्छ होला नि त, बिदा दिनु गर्नुहुन्छ।
हुँदैन, भात खाँदा प्रसाद त हुँदैन, भात खाँदा त्यो हो।
ओ भात टिका लगाइदिइहाल्नु कि बुहारीहरूलाई पनि। हामी बाहिर बसेर खान्छौँ क्या।
यहाँ बनाएको त। ल ल पकाए को निस्किहाल्यो बाहिर।
आँखातिर बङ्बङ आउँदो रहेछ।
जिस्काइदिएको नि, के को पड्काउँछौ?
हो त्यसले जा त पड्का, म भिडियो गर्छु।
ल ल, अब चाहिँ बाहिर
मेरो चुहार त म लान्छु है फेरि, अरू नलगे पनि।
ऋषि पनि यहीँ बस्छ।
बोकुम निस्क्यो।
ल बाहिर हामी चाहिँ एकछिन। आमा, यो हो, यो फुल लास्टमा हामी उठेको।
अब हामी पनि यहाँबाट ल्याउँदा भइहाल्छ।
आउनु न बस्नु।
ए सामानले सक्दैन।
गाह्रो परिगयो।
बस बस, मम्मी सुरुमा, अन्त भाउजू अनि कान्छी, त्यस पछाडि गोत्रे, अनि
ऋषि तोर्दै
यो चाबी कसको?
लु कान्छी आऊ।
कसले ब्याग ल्याएको?
भाउजू हजुर यता आऊ दाहिने, अनि कान्छी बुहारी अलिकति भाइलाई साथ उता उता अहिले ऋषि उसको आमासँगै लाउँदैन हुन्छ।
कान्छी नै
आऊ बुहारी।
खोर्सानी खोइ ऊ यहाँ पर भाडा छेउमा।
मलाई यहाँनिर यो हाल्दा गेडा गेडा थोरै हाल्दै मासु बाइक।
छैन अब यता सबै आइज नानी बाबु आऊ यहाँ बस। निनीले टिका लगाउँछ, निनीले हामी टिका लगाउँछु फेरि आइज। अँ दुईटा छिटो आइज, यहाँ आइज।
टोपी मलाई दिन्न हौ टोपी। यसरी लाउने। कसले दिएको टोपी?
यहाँ हेर्न।
ऋषि त किन निमीसँग नबसेको?
मजाले बोल्न
निमीसँग बस, निमीसँग बस न, निमीले टिका लगाइदिन्छ।
त्यो कालो ब्याग कुर्सीमा बसिराख्नु।
बनाइन त यहाँ आइज न नानी बाई। ए
ल्याउ नानी,
ल्याउ ऋषि पानी।
यो निनीलाई दिनु।
ल्याउ पानी।
यो निनीलाई दिनु माथिको। लु देऊ।
यहाँ भाइ छ त।
अहिले आउँ तल त्यहाँ। उता उता फर्की, उता फर्की।
पानी लाउने यो भदैलाई पनि लगाइदिनु अरे।
त्यसलाई त हुँदैन नि त। ल कान्छी पानी खा।
हजुर लाइटर छैन त अनि यहाँ। मिनी लाइटर खोइ दिपाएको?
त्यहीँ छ।
खोइ।
ल्याउ बुहारी। ल गोत्रे।
म त कतिचोटि आन्टी यहाँ लाइटर खोजेर लगिदिनु लगिदिनु। यता लाइटर निनीले कता राखेको छ अरे? लाइटर लगिदिनु लगिदिनु, त्यहाँ दिपाएको कता छ?
धुप्न सघाएको दिदी।
बस न बस यहाँ बस यहाँ। यो अब टिका यो निनीलाई पैसा दिनु पऱ्यो नि तैँले।
ल
मेरोसँग बस।
अनि कति दिने निनीलाई पैसा?
कति दिने? सबै। ल पानी ताप ऋषि, पानी ताप। पानी ताप नि ऋषि।
मात्रै चाबी यता फाल्ने।
हजुर।
तपाईँले विश्वास राखेको भन्दै थियो।
को अन्त?
ल ल टाउको थाप, टाउको टाउको।
पैसा
अन्त चुलबुल गर्दै देऊ त।
कति छोरी न।
बहिनी जा घरमा गएर तोङ्बा त्यो पछाडिको भिजाएको ल्याइदेन।
जहिले पनि तोङमा भिजाइदिएको हुन्थ्यो
त्यो भिजाइ गएको छ हौ, बिहानै भिजाएको खाएको छैन होइन तोङ्बा ल्याइदेन बहिनी।
भेनाले त बियर खान्थेन।
धेरै बुढाहरूले हेर नगर पछि घरमा गएर
ल दिन्छु, जा एकछिनमा दिन्छु।
भेनालाई चाहिँ भात दिएको छ छैन?
भात त अब
भात दिन्छु न त, अनि नसकिकन चाहिँ कता कता दिनु?
भेनालाई चाहिँ दिनु
अनि ज्वाइँले खाँदा त हुन्छ त ओइ लाठी।
अहिलेसम्म पो दिएको छैन क्या।
अब अगाडि जान्छ वास्तै गर्दैन।
भेनालाई दिइहाल्न, भेना भोक लाग्यो
के खानु भएको छ?
यहीँ दिन्छु है, यहीँ बोलेर।
अनि दिएन नि अहिले तेरो पहिले आफ्नो बुढालाई खुसी पार्ने।
हेपेको
उयोहरू त खाइरहेको छ।
माइत घर जाँदा हामीले यस्तो गर उस्तो गर भनिहाल्छ।
नपुस्न आची तैँले पुसिस् भने टिका त अनि मिटी गर्ने। छैन नगर न, त्यो टिका छ।
काम बिगारिहाल्यो नि कान्छीले।
राम राम राम, कपाल फ्यालेर अनि त्यो टोपी लाउँदा त।
तिमी पनि होइन नजानी भयो नि त मम्मीलाई टिका लाउँदै हेर त बिगारिदिएर।
नगर्दैन यो रहेछ अहिले स्टिक खानुहोस् तैँले। कान्छी उयो माथिको बोतलमा त्यहाँ पानी भरेर ल्याइदिए ल अनि मजाले। कान्छी उयो माथि बोतलमा भेनालाई पानी भरेर ल्याइदिएन। ऊ माथिबाट
भरेर
किन फालेको पैसा अहिले निनीलाई दिने हो क्या?
अहिले एकछिनमा
ए अहिले टिका लगाएर टिका लाउनु हुन्छ अनि।
ल यो गोजी होइन
आन्टी, यो यस्तै हो भोलि दिनु।
होइन जानेको छैन त्यो दाल त साँच्ची। के गर्नु दाल जानुपर्छ ल।
ए तेरो गोजी त
जान्नु नुन दाल दिनु ल। होइन झार्नु आँटेको
पर्दैन त्यसो मलाई।
कालो दाल त ठिक हो,
उयो क्या
यतिकै
नुन लगाएकै छैन नि।
लागेको मिठो भएन जस्तो कुखुरा बनाउनु भने मान्नु भयो।
लागेछ। जहिलेमा दाल पनि खासै मन पराउँदैन। उयो then न त्यो उयो पप्पु उयो सुकुटी
होइन निधारभरि नै
धेरै हुन्छ क्या।
ऊ त्योमा हेर्दा हो त्यो चिसो लाग्यो होला के हो त लगाइदियो।
हो समय।
खोर्सानी उ त कालो छ।
भयो भयो।
ज्वाइँको मात्र छ भन्दा खाली भयो।
यहाँ ले यहाँ यहाँ राख।
सबैले टिका लगाउनु ज्वाइँले खाली।
खानु न, नखाएको म खान्छु। बढी चाहिँ अब एकछिन खान्छु, खानु न।
कतिखेर
तपाईँ खानु न ल।
काट्न।
अनि
बिजी हुनुहुन्छ अहिले, नगर्नु होला, टिका लाउँछ।
बिजी हुनुहुन्छ अहिले, टिका लगाउनु हुँदैछ।
छोड्नु न हुन्छ।
ल यहाँ राख्नु।
हजुर, हल्का टाइम लाग्छ।
आम्मामा, हाई गरेको।
खोइ लाग्छ होला आधी एक घन्टा जस्तो, 2-3 घन्टा।
5 बज्छ, 5 बज्छ भन्नु।
ए यहाँ टिका खोइ अब कस्तो हो?
दाजुभाइ सबै भेला भएको छैन भन्नु
हजुर।
दाजुभाइ सबै भेला भएको छैन।
के भन्नु अब, को को चिन्नु
तेरो टोपी एकैछिन लगाइदिन्छ, एकैछिन लगाइदिन्छ। बाबा जाब बाबाले लगाएर लगाइदिन्छ।
खोर्सानी यो अचार लगाएर खानुहुन्छ?
बाबाहरू आइसक्यो।
हुन्न त हौ अनि।
खोपाहरू मोमाकोमा लगाएर आएको।
नानी कान उयो गर।
अन्त टिका लगाउँदिनस् निनीको हातबाट?
बाबा बोलाउँछ अरे हौ।
त्यो ढोका उयो लगा।
अघि
सबै लुगा भिजेर गएको लाग्छ सब।
बस यहाँ बस, तेरो पैसा खोइ, पैसा तेरो खोइ, तेरो पैसा।
खोर्सानी भेटिस बाबु, ऊ त कार्टुन छ हेर्न खोर्सानी।
नखाने अरे। खानु न खाना।
त्यो चाहिँ भएन कि हड्डी।
एउटा हड्डी खानु।
मरिसक्नु
यहाँ छ, यहाँ।
आएको छ त्यो टोपीले।
कस्तो छ
किन चलाएको ल?
टपले होइन साइडमा लगाइदिनु।
जग्गा त
नचला नि त, हजुर गाला किन
तल खाइयो एउटा भान्सा घरमा एउटा घर थियो, त्यो
गादा मिनी ससुरा पो लाउनु पाउँछ त्यो एउटा।
यतापट्टि
खाइयो, गुली खाइयो, गुली खाइयो, खेतियाका तोरीको
किन जाने? के ल्याउनु? कसको कार्टुन छ हेर त।
अहिले राख्न, अहिले एकछिनमा दिनु।
अनि यिनीहरूलाई एक एक टिका टिका पनि लगाइदिएन क्या बहिनीहरूलाई?
त कसै गाली गर्दैन, त्यति बेला त्यत्रो टोलमा हिँड्दा कहाँ गएको बुढाको पनि भन्दैन।
कोही सानो कान्छीलाई त लगाइदिएको पुसेको।
लगाउनु आइज भनेको कोही नलगाउने भन्छ त के भन्छ?
सालीलाई यिनीहरू चेलीहरूलाई त एक एक टिका टिका लगाइदिएको भए हुन्छ त।
नलगाउने पैसा चाहिँ दक्षिणा चाहिँ दिएको।
दक्षिणा त नाइ भन्छ अरे यिनीहरूले, यिनीहरूले नमानिस् क्या।
छिटो जाऊ न, निलो पर्खेको पर्खेको
उयो बट्टाको ल, उयो हरियो ए रातो त्यो होइन अरे,
लग्दै त्यही
त्यही लाग्दै हुन्छ।
त्यो बाइक त छैन अरे, उहाँ चतरा र धरानमा मात्र भयो।
ओ धरानमा सब्जी मन्डीमा छ अरे भन्दैन।
दिदी, बाबाले बोलाइरहेको
बोलाउँछ खोर्सानी ल्याएको बेला।
नानी ओइ हेर्न ओइ बाहिर भात दिने बेला भएको छ र पो त।
उयो चम्ची चम्ची ल्याउँछ एउटा।
सब्जी मन्डीमा छ अरे हरियो चाहिँ, यो चाहिँ खानु अरे।
निलो पर्खेको
अब हेर्दै कहिले नदेख्न छ अहिले म खोलेर एक घन्टा जति देखाइदिन्छु।
हिजो भए खाइहाल्नु अस्ति
बेको उस्तै, दाहिने उस्तै, यस्तै छ।
सबैको भाइहरू आउँदा
अहिले त खल्लो पो भयो गाडीमा आएर, न त मादल बजाउँदै आउँथ्यो पो त पहिला त।
नेपाली गाडी
ल मेरो मादल
छ नि मेरो पनि दाइहरू धरानमा।
यसो भन भन्दैन।
मेरो देपाहरूले।
मामा र
ऋषि यता हेर त, आइज ओइ तोड्ने तेरो पालो।
कान्छी
अनि यहाँ पैसा उहाँलाई पनि छ खै,
ऋषि लाउने कि तोड्ने? ए ल
उता मिमीको एकजना चाहिँ मिमी खोपाको चेली भयो, अहिले खोपा टिका लगाएर आएको
यो छिटो लैजाऊ।
त्यसलाई लगाउनु पर्दैन दिदीलाई त,
सबै कान्छाको बारे
त्यो मान्दैन अब।
मैले गएर बाटो खुलाइदिएँ, उसको त
मामाहरू कहाँ आउँछ हौ?
बाबु काले झुम्का बोक्नु सक्दैछ नि, बरु गाला पनि बोक्नु सक्छ कि,
मिनीको बर्थडे जित्दा
ए झुम्का बोक्नु सक्छस्?
नगर न दानाले हौ कति यता हेर त।
गाला नै बोक्नु सक्ने।
झन् त इन्डियनहरू त सिरियलहरूमा झन्
मेकअप गर्ने
अनि
ल
चना दिउँ अरे,
चना दिनु अरे हौ।
प्रसाद लाएर आइयो आइयो
चना दिन हौ दिदी।
एउटा थालमा दिइपठा न हौ, त्यहाँ सबैले खाने होला क्या।
हो होइन, एकजनालाई मात्र हो।
कसलाई?
एकजना
they न दे यता गर न नानी।
ऊ छैन हौ, आगोमा त काठमाडौँ ऊ त्यो त निलो म त हो, त्यो त
तेरो अलिअलि यता हेर त।
के हामीले छैन तिम्रो कुसान्तान
साइला देख,
साने भयो, साना सानो सानो साने भनेको सानो अरे, सानो।
साइला देख, साइला देख, सानो सानो सानो,
त्यसो कुन चाहिँले पल्टाउने?
खानपान म तिमीलाई कुसान्तान।
तैँले सानो भनेको तिनीहरूलाई
माथि त्यो फोन भएर क्या मजाले थापिरहेको थियो अघि त।
तारा कामले गाडीबाट झर्छु भनेर झरेको छैन।
अप्सन चाहिँ हिजै उता गएको। ल ल मेरो फोन टाढमा होला कान्छी, जा त मेरो फोन हेरेर आइज, टाढमा मेरो फोन हेरेर आइज त।
मलाई पनि चिसो छ देऊ है, बाउलाई यो बच्चा छ कि छैन?
खै बाउलाई छैन सबै
खिच आइफोनबाट क्यामेरा त फुटाइसकेछ।
सबैलाई देश त्यस्तै हो नि,
यस्तो थिएन न यस्तो।
एक हातले चलाउने हो नि।
छर्के।
कसको मोबाइल आएर त?
अब बाहिर खिच्नुपर्छ क्या।
कसको मोबाइल आएको?
चिसो छ त,
ओइ तेरो आइफोनले त उयो फोन जतिको नि हान्दैन त।
चिसो छ। यो पनि दुईला
दोकानमा छ त।
खोपाले पनि चिसो मागिरहनु भएको।
भोपालले त माथिबाट ल्याएको पो खाने हो त। अब
कतिखेर अब ढोकढाक गर्नुपर्ने नि?
खोइ बाउ निनीको कसैले खाऊँ न, चिसो या तिर्खा लागिरहेको।
बेलुका खानु मेरो छ नि खना
खान्न खानु न, नखानु नि।
आना सारा खाने टेन्सन
बाबु 10 रुपियाँ
छैन, 10 रुपियाँ मसँग।
त्यो होइन, शर्माउनु हुँदैन। हाम्रो जस्तो गाउँ त्यो ठाउँ।
खै ल
खै ऋषि यता हेर।
ए पप्पुले पप्पा कहाँ लाग्यो?
होइन, ऊ पर छ।
तिमीहरूको पैसा यहाँ सापट्टि
हामीले टिका लगाइदिनु पर्ने पर्दैन होला है।
के अरे बोक्छु घोडा
अँ पर्छ नि पर्छ।
पानी छैन।
पानी लागा अघि ला नलाको
अब मलाई भन्नुभएको पनि लाउनु, म अहिले भर्खर यो यहाँ टेक्दैछु।
यो कसको हो?
जति फप्पा सिराए उति नाति जन्माउँछ।
होइन होइन,
नाम हो तिम्रो
भयो, छोरी जन्माउँछु।
राम्रो हुँदैन त यतिको क्या। ल बाई बाई।
निर्गा अब दुईजना बाँकी रहेछ।
तिनीहरूलाई त मैले
5 रुपियाँ देऊ न हौ भाइलाई त भन्नु।
मसँग 5 रुपियाँ छैन। ऊ यहाँ ए
पानी लगाएर पप्पु यहाँ
ए उता उयो पक्रिदियो त, उता उता राखिदियो त।
5 रुपियाँ छ
ज्वाइँलाई भात दिएको मागेर नि खोजेर नि खानुपर्छ हौ नानी।
ए खानु मनै छैन हौ।
अब सुत्ने हो।
भाइ।
सुत्छु।
गुल्चा फुल आमा
निनी दिम
भित्र जाम गर्दैन हौ।
होइन बाबा
तेरो भाइको ऋषि गई
आम फोक्ने धोकाए कोने रोकोले ओ भन्छ अरे ओ छोटो
यो चाहिँ कसको निनी? ए होइन होला।
त्यो उयो साइड
छोरी उम्पा आमा निकै रिसाएको उठ्यो पिन्थ्यो
ए यो फुचेको बाबा
भाइले त
ल
निनीलाई दे।
लगाइदिनु पर्छ।
पखै मेरो काम सिद्धिएकै छैन है।
पक्रिदिनु अहिले खुट्टाबाट गुम्दिएर
यो त्यो उतो रातो ब्यागको साइडमा लगाएर राखिदियो त।
बेचा खानु
आउँछ हात
बेचा टाटा भक्ति हुन्छ। धन सम्पत्ति कमाइ धन हुन्छ।
पखै मैले अझै दिनु छ नि यहाँ।
हाम्रो मन भनेको मनै मात्रै हुन्छ, तर मन भनेको भेट
मैले त खाइसकेँ।
खाना खाने तल खानेको दिएको उनीहरूलाई त।
हुन्छ, धन भनेको हुँदैन। नि धन हुने के गर्ने, मन हुने पो गर्ने।
त्यो चाहिँ गोत्रै बन्छ खानु।
होइन त्यसो नगर्नु, राखेर खानु।
मैले बाँड्नु न उहाँ पहिला
अब राख्नु ल भाइ
लाबर पर
ल खानु खानु न भात भयो।
हिमाल टाकिरहेको माथि नेपाल छिरिसकेर छिटो जाऊ
ल
जाँदैछौँ देपा।
ल
जान्छ तिमीहरू।
लु
ठोका ठोकै छोरा भरेर दाजु गर्नु सबै बाह्र खोली के खाऊ भनेको भरेर आउँछ भनिरहेको छ।
त्यही ठाउँमा कि फाल्टो ठाउँमा लगाउनु पर्ला।
लगाइदिनु, यिनीहरू लिएर
जेमा झारौँ भनेको त ऊ गाडीमा झऱ्यो।
ए एउटै चढाइदिनु हुन्छ।
म त मेरो गाडी छ, उयो गाडी झऱ्यो।
अब विद्या लिएर चढाउँदैन नि त काहीँनिर
हिँड्दा पनि ठेक्ने केही भनेन। आज म
होइन साइडमा उ यस्तो छुट्टै उ तोडिदिएर के घर बनाउनु भएको अनि कहाँ
यहाँ राखिदिनु दिदी, दिदी
सिधा तानिदिनु न साइडमा।
तोरीमा हिँडेको त्यहाँ कहाँ हिँडेको होइन बुढी खोज्नु हिँडेको तोरीमा भेट्छु कि भन्थ्यो क्या।
दिदी यहाँ राख्दैन, प्लास्टिकमा हालेर
ए बाजेको
हाल्नु न।
बहिनी त्यो भेनाको थाल पुग्यो, तलपट्टि लैजा बहिनी।
अहिले उल्ला घर अब राणा घर निस्केको, उल्लाको बुढीले बोलायो, कसैले बोलाएन।
कान्छी माथिको त्यो यस्तो सिल्भरको थालहरू ल्याइदिए भात दिनलाई मोही उठेपछि मात्रै
यस्तो हुन्छ राणा घर।
रातोहरू लगाइदिनु न, उसले मात्रै भ्याउँदैन।
त्यहाँ बुहारीले बोलायो, अझ कसैले बोलाएन।
लाउँदा हुन्छ लगाइदिनु
नातिनी थियो, बुहारी नातिनी बुहारीहरू थियो, सबै थियो। बुहारी यसो बसेर
टिप्दैन भनेको।
तिनीहरूको जाँच मेरो छ भन्ने झऱ्यो।
होइन यता पछि
मलाई चाहिँ एउटा नाति मेरो भान्जाको घरमा गएर खाएँ,
आन्टी थाल ल्याउनु न, थाल लिएर आउनु। यहाँ
के खानुभयो भन्नु त?
सबै खाएँ।
नेपाली छुट्टै तान्नु
ओ टिटे माछा ल्याइदिएको थियो, एक खाएँ। अनि ओ पाले सिमी ल्याइदिएको थियो एक डालो खाएँ।
उता लान्छु भन्दै त अनि खोसेको।
अनि खाइनँ।
हो
यो कसको कस खसिरहेछ है?
तिते माछा चाहिँ ल्याइदिएछ त्यही तिते माछा त ओले
दे बा, हो त लगिदिनु न बा।
मेरो पनि लग्छु यो मासु लगाउँदिनँ।
गोत्रे।
आएन वो कान्छीको पठाइदियो भन्ने बाखोला कान्छा र लोग्ने चाहिँ आएन म त।
यो भएको हो यस्तो दिदी। लो यो सुँगुर खानेहरू को को हो?
होइन, म हो त्यहाँ भेला पार्नु नि त्यसो।
यो कसको दिदी?
खोइ थाहा छैन मलाई। यो नपाउँछ है अहिले।
ल
गर्दा पनि यसो
यो कसको? यो कालेको होइन?
अन्तरे।
ड्याडी।
अनि पप्पुले लगिसक्यो त?
पप्पुले गोत्रेको।
गोत्रे लगिदिएको।
त्यहाँ होस् न अहिले मेरो।
सिम्ली पनि पो फुट्यो त कसको?
त्यसलाई दिनु यता।
अहिले लगिदियो बाबाको।
त्यसलाई अहिले लगेर
हामी
अब कतिखेर ढोक्दा गर्नुपर्ने अब हुन्छ?
ऋषिले ढोको? ऋषि ढोक नानीको खुट्टा। खोइ ऋषिले चाचा दिएको?
दुईटालाई अब सपिङ।
सबसे भन्दा अगाडि उयो नि।
भयो भयो।
खाली भरिको बोकेर ढोक है त्यहाँ।
लु भयो, अब तिमीहरू उयो गर।
दिदीको सबै सक्छ होइन?
मेरो कहाँ तिम्रो मात्रै बाँकी रह्यो काइली र।
चाहिँ हाम्रो निनीको घर।
अलिक उता जानु नि तन्केको।
हाम्रो निनी हुनुहुन्छ उहाँ चाहिँ।
ठिकै माई खाने चाहिँ किरण टोल चाहिँ केटाहरू ठिक ठिकै त्यो काटेर काटेको जेठाहरू होला, राम्रो भट्टाएको थियो हाम्रोमा।
हामी निनीकोमा आएको छौँ।
बुहारी लो यहीँ।
ल हुन्छ।
फेरि हामी
धेरै छ कि
ल अर्को लागेको हेर्नु नि दुईजना पनि।
दाइनै थियो नि त
दाइनै थियो।
तपाईँहरू छ र पो हामी माइतीहरू यसरी खुसी रमाइलो हुन्छ। हामी छैन त केही हिसाबै छैन।
काम त गर्छ नेटवर्क त क्या।
फेरि बिहानै बिहानै मेरो घरमा आइपुग्यो, म
बोल्नु नबोल्नु पऱ्यो।
निनीको हात माङमामै जिताउँ।
हुन्छ।
यो पनि तपाईँ छ र पो मागमामी हुन्छ, तपाईँ छैन कसले मागमामी हुन्छ? छोरी चेलीहरूले गर्नु छोडिहालिसके कसै कसैले। अब झन् गाडी कुदाएर कुद्ने मान्छे के को उसलाई कुनै हुँदैन, गीत बजाएर कुद्ने मान्छे हामी भनेको त जङ्गलमा बस्ने हो।
घरिघरि त पुरै ठिक ठिकै बोल्छ कि।
त्यही
त। ए छ ए हो नि अब।
छोरी चेलीहरूलाई पनि दुःखै हो।
दुःख नि।
माइती बिहा नहुने छोरी चेली बिहा
दुखेको छैन, भोकले मर्नु भइसक्यो होला, दुखेको छ।
कलर।
जेमाको दाम पनि उछिटेर
आधी नै पऱ्यो नि यो।
भेको त टाउको पो फुट्यो होला जस्तो लाग्यो।
बरु अस्ति मैले 50 गोटा लिएको त पर्खिने यो 100 रुपियाँ र 150 ए सयको त किन
हुन्छ।
कपडा हिलो।
यहाँ गर्मी रहेछ हाम्रो।
कहाँनिर माथि खातबारी र हिले।
हुन्छ त नि।
अब यहाँ हामी नै यहाँदेखि धरान निस्किन्छ, धरान कस्तो बसिरहने यस्तो शीतल हुन्छ फेरि।
शीतल होइन, महागर्मी चाहिँ
कहाँ? धरानमा? अब्बुई फुसे लाइनमा मात्रै हो क्या, जिरो पोइन्ट लाइनमा मात्रै हो, सोह्रदेखि ऊ मात्रै।
धरानमा
धरानमा बसेर बगल कतिर पुग्छ त्यति महागर्मी।
अनि सबैभन्दा राम्रो भने त कर्णाली हो नि।
अन्त
अच्छा
के अरे भरे अब कति बज्यो अहिले?
अब अहिले त
गैरी खेतमा आएर तँलाई पुरा जग्गा दुइटा ओढेर बस्दा नि नथामे खालका।
हाम्रोमा त हो, उहाँ पर भर्तेकतामा
त्यतिखेर
होइन गर्मी।
खै म
होइन आमा ठिकै छ।
तिमी टिका थाहा पनि छ त्यहाँ।
ल कान्छाले के दिनुहुन्छ?
कान्छा छ त।
रोकोले पनि टिका लाउन आएको
होइन, मलाई फुल टिका
गुड जवाब दिएको टिका त दसैँमा पो लगाइन्छ होइन? अनि फुल टिका।
फुल टिका।
अनि धेरै बोलेपछि त्यसरी भेटिन्छ जवाब।
यो चाहिँ मलाई मन
अनि अघि लगाइसकेको।
तेरो भात खानु बसेको नि।
बस्नु नि त नि।
ओइ बोले सुन्दैन म नाम थोपा अन्त भएपछि सिङ्का
कहाँ हो?
तपाईँ लाउने होइन?
मन त भएपछि सिङ्का तु चाहिँ
मलाई टिका लाउने होला नि।
फुल टिका फेरि टिका भन्दैछ काइलाले।
हामी फुल टिका हो। टिका भनेको अस्ति दसैँमा हो।
यो होङ्गेले मेरो काम छैन रहेछ।
काम छैन।
हामी मात्रै रिन्यौ अरे, तपाईँहरूको त सबै होङ्गेले भन्छ त। रोकोले बाउले
होङ्गे भन्यो अघि होङ
होइन हौ, रोकोले बाउले त्यसो भन्दै थियो।
मलुवा।
मलु बुढा।
मलुले भने
तिमीहरू रिनौ म होङ्गेलु भन्दै थियो त अघि।
भन्दै थियो।
भन्दैछ।
होङ्गेलु अरे तपाईँ र बाउ मात्रै रिनौ र भन्ताउने अरे।
ए होला।
छोराहरू सबै होङ्गे अरे।
उसले जाने कुरा भन्यो नि त।
होङ्गे जस्तै छ त केही जान्दैन। त्यो त बाल ठिक भनेको त आफ्नो रीति
घरिघरि चाहिँ साह्रै यो दिलमा जानै बोल्छ हौ, बोल्नु चाहिँ हो नि, सही भन्छ नि, केही जानेको छैन तर चिप्लैहाल्छ क्या पोइन्ट चाहिँ फेरि कोही बेला चाहिँ।
बोल्छ जानेको त हुँदैन तर पोइन्ट चाहिँ चिप्लाइहाल्छ होइन।
पोइन्टमा त चिप्लाउँछ।
जे भए पनि
घरलाई ढाइसमा जस्तो क्या, यो दाउ भनेर अर्को आइरहेको हुन्छ नि, त्यस्तै हो क्या।
एउटा बुढा पाका पनि हो होइन, उसको केस फुलेर कालै दाँत फुलेर खौरै भइगएको, त्यो त चिप्लाउने लिप्लाउने त भनिहाल्छ।
हाम्रो भाग्यले भेट्नु भएन।
भयो।
ल एउटा बजा।
नखाने भन्छ।
ओनी होमिन
बोल्ছি गउँछु विश्व भन्दा बोल्ছি गउँछु कडा तो चाहिँ
कति सानो
है त्यो चाहिँ
हुन्छ।
वाइ वाइ तुवाते हो गाटे।
टोपी क्या सानो भनेको
अनि
ए यहाँ चाहिँ हाम्रो चिटिक्क परेको घरको यो हाम्रो दाजुको घरमा आएको छौँ। यहाँनिर यस्तो छ, चिटिक्कै परेको छ। चाहिँ लिची पनि रहेछ, ल कुखुराहरू यस्तो भयो त। ल।